आज चाहिँ हामी ब्याक केयर गर्न लागिरहेका छौँ। हाम्रो पेसेन्टलाई चाहिँ हामीले उहाँको कन्सर्न लिनुपर्छ, उहाँले मान्नुहुन्छ मान्नुहुन्न सोध्नुपर्छ, उहाँको प्राइभेसी मेन्टेन गर्नुपर्छ। अब चाहिँ उहाँलाई हामीले ब्याक केयर दिन्छौँ। आमा गरिदिउँ है। अब हामीले टावलले उहाँलाई हल्का यहाँ कभर गर्छौँ। अब हामी म्याकिन्टोस राख्छौँ। जब हामीले नुहाउँदाखेरि यहाँ पानीहरू झर्न सक्छ, त्यसैले हामीले म्याकिन्टोस राख्छौँ। अनि टावल, स्मल टावल भिजाउँछौँ। अब हामीले माथिबाट तल वाइप गर्छौँ। एकचोटि वाइप गरेपछि हामीले अब सोप लगाउँछौँ। अब हामीले साबुन लगाउँछौँ। साबुन पनि हामीले अघि टावल गरेर जसरी गर्छौँ। साबुन लगाएपछि हामीले यसलाई पखाल्छौँ पनि एकचोटि। साबुन मजाले जाने गरेर पखाल्नुपर्छ, नत्र पेसेन्टलाई एलर्जीहरू हुनसक्छ। यो मजाले सफा भएपछि हामीले ड्राई टावलले पनि एकचोटि वाइप गर्छौँ। वाइप गरेपछि अब हामीले लोसन छ भने लोसन, ओइल छ भने ओइल लगाएर मसाज गरिदिन्छौँ। ल, फर्स्टमा हामीले तलबाट माथि, बोनबाट माथि चाहिँ सर्कुलर मोसनमा मसाज गर्छौँ 1 मिनटसम्म। त्यसपछि हामीले हल्का पिन्च गर्दै पिन्च गर्दै बडी मसाज गर्छौँ। त्यसपछि हामीले भाइब्रेसन दिन्छौँ। यो सबै प्रोसिड्युरहरू चाहिँ हामीले एक एक मिनट गर्नुपर्छ। त्यसपछि हामीले टिकलिङ गर्छौँ। यस्तो गरेर हल्का गरेर मसाज दिन्छौँ। अब हामीले पेसेन्ट्सको न्यु क्लोथ छ भने न्यु क्लोथ लगाइदिन्छौँ। त्यसपछि म्याकिन्टोस नि हटाउँछौँ। अनि त्यसपछि टावलहरू, आर्टिकल्सहरू सबै आफ्नो प्लेसमा फेरि राख्छौँ। त्यसपछि पेसेन्टलाई आया गरेर उहाँलाई फेरि सिधा बनाएर राखिदिन्छौँ। आमा नुहाइदिउँ है हामीले। धन्यवाद।